मधेस प्रदेश लोकसेवाबाट विज्ञापन भएको प्रदेश निजामती सेवा अन्तर्गत प्रदेश वन सेवा जनरल फरेस्ट्री समूह सहायक स्तर तेस्रो तह वन रक्षक पदको अनलाइन तयारी कक्षाको लागि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। Welcome है, यहाँहरूलाई मैले स्वागत गर्न चाहन्छु। केही अब आज चाहिँ केही कुरा बुझ्न भनेर आउनु भएको होला होइन, यहाँहरूलाई पनि स्वागत छ। केही साथीहरू त एडमिसन भइसक्नु भएको छ होइन, उहाँहरूलाई पनि होइन मैले यो क्लासमा अब नयाँ स्पेसली केही साथीहरूको लागि त नयाँ क्लास सुरु भएको छैन, उहाँहरूलाई पनि स्वागत छ। र केही साथीहरू चाहिँ मसँग चाहिँ क्लासमा जोडिएर क्लास लिइराख्नु भएको छ, उहाँहरूलाई पनि अब यो मधेस प्रदेशकै लागि भनेर हामीले चाहिँ क्लास सुरु गर्दैछौँ, यसमा चाहिँ यहाँहरूलाई स्वागत छ। सबैजनालाई welcome to all है, सबैजनालाई मैले चाहिँ स्वागत गर्न चाहन्छु है। अब एउटा मैले सधैँ चाहिँ क्लास सुरु गर्नु, जुनसुकै क्लास भनौँ होइन, यो लोकसेवाको क्लास यदि मैले अनलाइन अफलाइन सुरु गर्दैछु भने, सुरुबाट गर्दैछु भने यो विषयवस्तुलाई मैले सधैँ चाहिँ केन्द्रबिन्दुमा राखेको हुन्छु। के विषयवस्तु त भन्दाखेरि do it today, do it today, जे गर्नु छ आजै गर, टुमारो will be late, भोलि के हुनेछ, ढिला भइसकेको हुनेछ भन्ने कुरालाई मैले सधैँ सुरुमा आफूले पनि म अङ्गीकार गर्नुपर्छ, यो विषयवस्तु लागू गर्नुपर्छ जस्तो लाग्छ। र यो लोकसेवा तयारी गर्ने सबैजनाले चाहिँ यो विषयवस्तु अथवा यो मन्त्र भनौँ, यसलाई चाहिँ लागू गर्नुपर्छ, यसलाई एक्सेप्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि हामीले आज कुनै परिश्रम गर्न चुक्यौँ भने त्यसको नतिजा चाहिँ भोलि नराम्रो आइरहेको हुन्छ अथवा चाहिँ हामीले चाहिँ त्यो सफलता हासिल गर्न सकिरहेको हुँदैनौँ है। त्यसैले के गर्नु पर्यो, जे गर्नु छ हामीले चाहिँ आज गर्नुपर्छ, भोलि भन्नु हुँदैन। यदि भोलि भन्ने विषयवस्तुलाई हामीले चाहिँ यदि आत्मसात गऱ्यौँ होइन, भोलि भन्न थाल्यौँ भने के हुन्छ, त्यो चाहिँ ढिला भइसकेको हुनेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। के त यदि अब यो जुन मधेस प्रदेशको लागि तपाईँहरू चाहिँ वन रक्षकको तयारी गर्दै हुनुहुन्छ, आजैबाट सुरुवात गर्नुहोस्, अहिलेबाट सुरुवात गर्नुहोस् होइन। केही कन्टेन्टहरू, किताबहरू केही छ होइन, ती कन्टेन्टहरू जुटाउँदै गर्नुहोस् होइन, पढ्दै गर्नुहोस्। यदि ठिक छ, अब भोलि कहिले इक्जाम तोक्छ त्यसपछि पढौँला, चुनावपछि पढौँला होइन, अनि त्यसै गरी के त भन्दा इक्जाम तोकेपछि पढौँला, फिजिकल पास भएपछि पढौँला भन्न थाल्नुभयो भने जसले चाहिँ तयारीको दायरा एक हिसाबले चाहिँ राम्रोसँग चाहिँ अगाडि बढाइराख्नु भएको छ उहाँहरूलाई तपाईँहरूले भेटाउन गाह्रो हुन्छ क्या। जुन अहिलेबाट आजबाट तयारी गरिरहेको साथी र तपाईँ चाहिँ इक्जाम तोकेपछि पढौँला अथवा चाहिँ होइन चुनावपछि पढौँला अथवा फिजिकल पास भएपछि पढौँला, त्यो तरिकाले अगाडि बढेको साथीमा त फरक परिहाल्छ नि त। त्यसैले तपाईँ पनि आजै गर्नुहोस्, तपाईँको कम्प्युटरले पनि आजै गर्नुहोस्। जसले चाहिँ आज गर्नबाट चुक्नुहुन्छ उहाँहरू पछि पर्ने सम्भावना हुन्छ। त्यसैले do it today, tomorrow will be late. हामीले जे गर्नु छ आजै गरौँ, भोलि के हुनेछ, लेट भइसकेको हुनेछ। यो मन्त्रलाई यहाँले चाहिँ सधैँ अङ्गीकार गर्नुपर्ने हुन्छ लोकसेवा तयारी गर्दा है। अर्को विषय भनेको यदि तपाईँहरूलाई पनि कतिपय साथीहरूलाई त्यो अनुभव भइरहेको हुनसक्छ क्या, यदि अघिल्लो पटक केही बढी तयारी गरेको भए म पहिले नै सिपाही भइहाल्थेँ भन्ने कि भन्ने तपाईँलाई लागिरहेको हुनसक्छ। त्यसैले त मैले भन्दैछु do it today, tomorrow will be late होइन। त्यसैले आजै गर्नुहोस्, भोलि ढिला हुनेछ क्या। तपाईँले थोरै चाहिँ होइन के एक दुईवटा प्रश्नहरू बढी मिलाइदिएको भए त तपाईँ अघिल्लो पटक पनि सिपाही हुन सक्नुहुन्थ्यो, यद्यपि अरू प्रदेशहरूमा पनि सिपाही हुन सक्नुहुन्थ्यो होइन। एउटा दुईवटा प्रश्नहरूले तपाईँलाई के गरायो त भन्दाखेरि पछि पार्यो, कसैलाई वैकल्पिक पार्यो, कसैलाई चाहिँ होइन लिखित चरण अथवा सरी के अरे अन्तर्वार्ताको चरणबाट चाहिँ तपाईँहरू बाहिरिनु भयो भनेको त्यो थोरै चाहिँ तपाईँहरूले चाहिँ मेहनत गर्न चाहिँ के गर्नुभयो, ढिला गर्नुभयो है। त्यो भएको हुनाले पछि पर्नुभयो है। त्यो भएको हुनाले के गर्नुपर्छ त भन्दाखेरि यसलाई चाहिँ हामीले अब यो गुनासोलाई चाहिँ अबको दिनमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यो गुनासो आउने अवस्था सिर्जना गर्नु हुँदैन है। अर्को के छ भन्दाखेरि तिमी उड्न सक्दैनौ भने दौड भनेको छ। भनेको तपाईँ उड्न सक्ने अवस्था, तपाईँ एकदमै धेरै चाहिँ पढ्नु भएको छ भने त्यसलाई चाहिँ कन्टिन्यू गरिराख्नुहोस् होइन, रिपिट गरिराख्नुहोस्। यदि त्यो एकदमै धेरै ज्ञान आर्जन गरिसक्नु भएको छैन, पुरै किताब अथवा चाहिँ पुरै कन्टेन्टलाई चाहिँ होइन पढिसक्नु भएको छैन भने के गर्नुहोस् त भन्दाखेरि पढ्नको लागि एउटा भनेको जति पढ्नु भएको छ त्यसलाई अलिक अझ अगाडि बढाउनुहोस् होइन। अनि केही थोरै आधा आधा जान्नु भएको छ भने त्यसलाई पुरै जान्ने प्रयास गर्नुहोस् होइन। कति पनि जान्नु भएको छैन भने के पढ्न सुरुवात गर्नुहोस् भनेको यही हो। तिमी उड्न सक्दैनौ भने दौड, दौडन सक्दैनौ भने हिँड, हिँड्न पनि सक्दैनौ भने के घिस्र्यौ, जसरी हुन्छ अगाडि चाहिँ बढ भनेको छ क्या। यथास्थितिमा रमाउन छुट छैन, गन्तव्य चाहिँ तयार गर्नै पर्छ। यो मैले भनेको होइन, यो चाहिँ मार्टिन लुथर किङ यहाँले चाहिँ नाम सुन्नु भएको होला, उहाँले भन्नुभएको। त्यो भएको हुनाले म यहाँलाई चाहिँ के भन्छु त भन्दाखेरि यो विषयवस्तुलाई तपाईँ जति चाहिँ भनेको मैले सबै जानिसकेको छु भन्ने लाग्छ नि, त्यो होइन, फेरि रिपिट गर्नुहोस् होइन। के आधा जान्नु भएको छ भने पुरै जान्ने प्रयत्न गर्नुहोस्।
होइन। अब सुरुवात नै भएको छैन भने सुरुवात गर्नुहोस्। वन रक्षक भनेकै थाहा छैन भने अब चाहिँ वन रक्षक भनेको बुझ्नुहोस्, त्यसपछि तयारी गर्नुहोस्। त्यो भएको हुनाले हामी चाहिँ क्रमशः चाहिँ जानुपर्ने हुन्छ होइन। सुरुमै चाहिँ अब जन्मदै कोही सबै कुरा जानेर आएको हुँदैन। दिमाग, माइन्ड होइन, जे जे हो त्यो जे हामीले जसरी भन्छौँ मगज होइन, त्यो सबैको बराबर हुन्छ होइन। कोही अलिकति चाहिँ थोरै चाहिँ अलिकति जग बलियो होला, अब बच्चैदेखि पढ्दै आएको होला होइन। कोही अलिकति थोरै चाहिँ अलिक बढी मेहनत गर्नुपर्ने होला होइन। मेरो दिमाग छैन भन्ने अथवा चाहिँ मेरो चाहिँ के त भन्दाखेरि म कमजोर छु भन्ने त्यस्तो फिलिङ गर्नु हुँदैन है। मेहनत गर्नुभयो, समय दिनुभयो होइन, यतातिर लगाव भयो भने तपाईँले के त भन्दाखेरि तपाईँ पनि के हुन्छ त भन्दा सिफारिस हुन सक्नुहुन्छ होइन। हामीले के गर्छौँ भन्दा दिमागलाई अर्कोतिर लगाइरहेको हुन्छौँ क्या होइन। जस्तै फेसबुकमा कसले स्ट्याटस के लेखेको छ भन्ने कुरा हामीले याद गर्न सक्ने होइन, त्यही कुरा चाहिँ यता चाहिँ किताबको कुरा याद गर्न किन नसक्ने त भन्दाखेरि हामीले दिमाग कहाँ लगायौँ? फेसबुकमा लगायौँ, सामाजिक सञ्जालमा लगायौँ अथवा अर्को विषय कुनैमा लगायौँ। त्यो भएको हुनाले त्यो जुन तपाईँहरूले चाहिँ सामाजिक सञ्जालमा अथवा चाहिँ अन्य ठाउँमा चाहिँ खर्च गर्ने समय अथवा चाहिँ दिमाग अथवा चाहिँ आफ्नो चाहिँ त्यो किसिमको चाहिँ लगाव छ, त्यसलाई के गर्नु पर्यो त भन्दाखेरि यता चाहिँ पढाइतिर चाहिँ कन्भर्ट गर्नु पर्यो क्या। भनेको त्यसलाई चाहिँ यतातिर चाहिँ कन्भर्ट गर्नु पर्यो होइन। त्यो भयो भने के हुन्छ त भन्दाखेरि यहाँहरू चाहिँ सक्सेस हुन सक्नुहुन्छ है। अब यो वन रक्षक र गेम स्काउटको विषयमा पनि अलिकति तपाईँहरूलाई मैले क्लियर गरिदिनु पर्ने हुन्छ है। केही साथीहरूले चाहिँ गेम स्काउट पनि तयारी गरिराख्नु भएको अवस्था हुन्छ। यद्यपि अहिले चाहिँ अब यहाँ यदि गेम स्काउट तयारी कसैले गरिरहनु भएको छ भने पनि यसलाई चाहिँ वन रक्षकमै केन्द्रित हुनुहोला भन्ने चाहिँ म यहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु, किनभने अहिले गेम स्काउट खुलेको छैन र तुलनात्मक रूपमा गेम स्काउटभन्दा वन रक्षकलाई नै हामीले चाहिँ राम्रो मानिन्छ र राम्रो पनि हो है। हामीले तुलना गर्दाखेरि है, कम्पेयर गर्दाखेरि वन रक्षक भनेको वन सेवाकै पद हो, गेम स्काउट भनेको पनि वन सेवाकै पद हो। यद्यपि दुइटैले चाहिँ वनमै काम गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब यो समूह चाहिँ जनरल फरेस्ट्री समूहको हो वन रक्षक होइन। गेम स्काउट भनेको national parks and wild life समूहको। यसरी समूहको हिसाबले चाहिँ के छ, यो फरक फरक दुईवटा समूहमा छ वन रक्षक र गेम स्काउट है। वन रक्षकलाई अहिले धेरै प्रदेशहरूले सहायक तेस्रो तह भनेर चाहिँ विज्ञापन गरिरहेको छन् र त्यसरी तेस्रो तहमै पदपूर्ति गरिरहेको छन्। यो तेस्रो तहको पद हो है। गेम स्काउट चाहिँ श्रेणीविहीन पद हो है। अब वन रक्षक स्पेसल्ली प्रदेश निजामती सेवा अन्तर्गतको पद हो होइन। सङ्घबाट पनि एक दुईवटा विज्ञापन त भइरहेको हुन्छ, यद्यपि यसलाई चाहिँ प्रदेशकै निजामती सेवामा अलि बढी चाहिँ दरबन्दी छ र त्यहाँबाट चाहिँ बढी विज्ञापन भइरहेको हुन्छ। गेम स्काउट चाहिँ सङ्घीय निजामती सेवाको पद हो स्पेसल्ली होइन है। अब कार्यक्षेत्रको कुरा गर्दा वन रक्षकले चाहिँ राष्ट्रिय वन क्षेत्रमा काम गर्नुपर्छ होइन। राष्ट्रिय वन भनेको त हामीले चाहिँ जानिरहेको छौँ, बुझिरहेको छौँ। वन ऐन 2076 राष्ट्रिय वन भनेर के गरेको छ त भन्दाखेरि सामुदायिक वन, धार्मिक वन, कबुलेती वन, साझेदारी वन होइन, वन संरक्षण क्षेत्र र सरकारद्वारा चाहिँ के त भन्दाखेरि होइन राष्ट्रिय क्षेत्रहरूकै संरक्षण व्यवस्थापन, ती क्षेत्रहरूकै के त गस्ती, ती क्षेत्रहरूकै वनको चाहिँ के त भन्दाखेरि व्यवस्थापन, घरधुरी सर्वेक्षण जस्ता कार्यहरूमा कसले काम गर्छ त भन्दाखेरि होइन, कसले काम गर्छ त भन्दाखेरि वन रक्षकले काम गर्छ भने गेम स्काउटले कहाँ काम गर्छ भन्दाखेरि संरक्षित क्षेत्र होइन। अब संरक्षित क्षेत्र भन्नाले हामीलाई थाहा छ संरक्षित क्षेत्र भनेको कहाँ हो। संरक्षित क्षेत्र भनेको चाहिँ राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण, शिकार आरक्षण, संरक्षण क्षेत्र होइन। यी क्षेत्रहरूलाई हामीले समग्रमा चाहिँ के संरक्षित क्षेत्र भनेर भन्ने गर्छौँ। यस नेपालमा चाहिँ जुन 21वटा छन् सबै जोड्दाखेरि ती क्षेत्रहरूमा के त भन्दाखेरि गस्ती गर्ने, ती क्षेत्रहरूको संरक्षण, ती क्षेत्रहरूको व्यवस्थापनमा के त भन्दाखेरि सहयोग गर्नको लागि काम कसले गर्छ? गेम स्काउटले गर्छ है। यिनीहरूको ठाउँ चाहिँ फरक ठाउँमा चाहिँ जागिर हुँदो रहेछ। एउटा कहाँ हुँदो रहेछ? राष्ट्रिय वन क्षेत्रमा हुँदो रहेछ भनेको संरक्षित क्षेत्रभन्दा बाहिर हुँदो रहेछ। अर्कोको कहाँ हुँदो रहेछ भन्दाखेरि संरक्षित क्षेत्रभित्र हुँदो रहेछ, अथवा चाहिँ के त राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण, शिकार आरक्षणहरूमा चाहिँ हुँदो रहेछ गेम स्काउटको। त्यसैले यो होइन सेवा सुविधाको हिसाबले अलिकति उस्तै उस्तै छ, यद्यपि समग्रमा सेवा सुविधा फेरि के वन रक्षकै राम्रो छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ है। अब बिदा होस् अथवा चाहिँ अलिकति जोखिमको हिसाबले पनि होइन, राष्ट्रिय वन क्षेत्रमा अलिक कम जोखिम हुन्छ होइन, हिंस्रक वन्यजन्तुहरू पनि अलिक कम हुन्छन् होइन। संरक्षित क्षेत्रहरूमा हिंस्रक वन्यजन्तुहरू पनि अलिक बढी हुन्छन् होइन, चितुवा, बाघ, हात्ती होइन जस्ता चाहिँ वन्यजन्तुहरू के त भन्दाखेरि अलिक कम हुन्छन्, राष्ट्रिय वन क्षेत्रमा बढी हुन्छन् संरक्षित क्षेत्रमा। त्यो हिसाबले जोखिमको हिसाबले होस् अथवा चाहिँ आर्थिक रूपमा होस्, गेम स्काउटको तुलनामा वन रक्षक के छ राम्रो छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। गेम स्काउटको तुलनामा वन रक्षकतिर प्रवेश गर्नुपर्छ भनेर बुझ्नुपर्छ। अब केही कतिपय साथीहरूले चाहिँ आर्मीभन्दा राम्रो कि नै, पुलिसभन्दा राम्रो कि नै, सशस्त्रभन्दा राम्रो कि नै भनेर सोध्नुहुन्छ। सबैभन्दा राम्रो चाहिँ त्यो तहको पदहरूमा चाहिँ सबभन्दा राम्रो चाहिँ वन रक्षक हो है। सेवा सुविधा होस् अथवा चाहिँ कार्य वातावरण होस्, सबै हिसाबले चाहिँ के त भन्दाखेरि वन रक्षक चाहिँ राम्रो हो। सेलेरीको कुरा गर्दाखेरि रासनहरू सबै गरेर होइन, रासन सुविधा पनि हुन्छ वन सेवामा, त्यो गरेर चाहिँ 30-32 हजार, 32-33 हजारसम्म चाहिँ यहाँहरूले पाउनुहुन्छ अहिले है। अब ठाउँ अनुसार अलिकति केही फरक हुन्छ। अन्य अब चाहिँ होइन कतिपय अवस्थामा जस्तो वन सर्वेक्षण गर्ने त्यस्तोमा चाहिँ केही थप आर्थिक सुविधाहरू होइन तोकिएको निर्धारित सुविधाहरू पाउने अवस्था रहन्छ। त्यसबाहेक चाहिँ अन्य अब हाम्रो चाहिँ होइन सरकारी सेवा भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त भन्दाखेरि तत्कालको भन्दा पनि भविष्यको चाहिँ अलिकति सेक्योर छ क्या होइन, पेन्सन उपदानदेखि होइन योगदानमा आधारित पेन्सनको कुरा होला अथवा चाहिँ त्यसभन्दा अरू थप के त भन्दाखेरि फेरि अन्य सुविधाहरू छ होइन। ती कुराहरूले हेर्दा पनि के त भन्दाखेरि फेरि सरकारी सेवामा सुविधा त थप छँदैछ। स्पेसली गेम स्काउट र वन रक्षक तुलना गर्दा वन रक्षक राम्रो है, तुलना मात्रै गरिदिएको मैले तपाईँहरूलाई। अब अलिकति म यहाँलाई अगाडि बढाउन चाहन्छु। एउटा यो रिपोर्टको बारेमा मैले त छलफल गरौँला भनेको थिएँ। आजको यो हामीले पढाइको कन्टेन्ट नै यो हुन्छ भनेर चाहिँ यहाँले यहाँ बुझ्नु होला। यो वन तथा वातावरण मन्त्रालयबाट आर्थिक वर्ष 81-82 को लागि प्रतिवेदन जुन प्रकाशित भएको छ, त्यो प्रतिवेदनले के नयाँ कुराहरू केही चेन्ज भएको होलान् भनेर मैले आज चाहिँ यो कन्टेन्टलाई आजको छलफलको चाहिँ प्रमुख विषयवस्तु चाहिँ मैले बनाएको हो है। यहाँहरूले चाहिँ यसरी बुझिदिनु होला। अब वन क्षेत्र र संरक्षित क्षेत्र गरी जम्मा वन तथा वातावरण मन्त्रालयले व्यवस्थापन गरेको नेपालको चाहिँ करिब 60% क्षेत्र भनेको नेपालको क्षेत्रफल चाहिँ 1,47,181 वर्ग किलोमिटर छ भने त्यसको 60% क्षेत्रफल के रहेछ त भन्दाखेरि वन तथा वातावरण मन्त्रालयले कुनै न कुनै माध्यमबाट के गरिरहेको रहेछ, व्यवस्थापन गरिरहेको रहेछ भनेर बुझ्नुपर्छ हामीले है। अनि आर्थिक वर्ष 81-82 मा सञ्चालन भएका आयोजनाहरू वन तथा वातावरण मन्त्रालय अन्तर्गत केही आयोजनाहरू चाहिँ सञ्चालन भएको छन् होइन। ती आयोजनाहरू जम्मा चाहिँ 23वटा छन्। कहिलेकाहीँ यस्तो प्रश्न पनि गरिदिन्छ हामीलाई चाहिँ होइन। आर्थिक वर्ष 2081-82 मा वन तथा वातावरण मन्त्रालयबाट कतिवटा आयोजना सञ्चालन भएको रहेछन् भन्दाखेरि 23वटा आयोजना सञ्चालन भएको रहेछन् र ती 23वटा चाहिँ आयोजनाहरूमध्ये पहिलो प्राथमिकताको आयोजना चाहिँ 19वटा है पहिलो प्राथमिकतामा, र दोस्रो प्राथमिकताका आयोजनाहरू चाहिँ 4वटा गरेर चाहिँ 23वटा रहेछन्। यसरी चाहिँ यो आर्थिक वर्ष 81-82 मा त्यसरी चाहिँ ती कार्यक्रमहरू अथवा ती आयोजनाहरू चाहिँ सञ्चालन भएको रहेछन् भनेर बुझ्नुपर्छ। र वन तथा वातावरण मन्त्रालयबाट सञ्चालित आयोजनाहरूको कुरा गर्दाखेरि होइन प्राथमिकता प्राप्त आयोजनामा चाहिँ राष्ट्रिय गौरवको आयोजनाको रूपमा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम रहेको छ होइन। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम के त भन्दाखेरि वन तथा वातावरण मन्त्रालयबाट जुन आर्थिक वर्ष 81-82 मा सञ्चालन भएको आयोजना छ त्यसमध्ये के हो, राष्ट्रिय गौरवको आयोजना हो। के रहेछ? राष्ट्रपति चुरे संरक्षण कार्यक्रम के रहेछ? राष्ट्रिय गौरवको आयोजना रहेछ है। अर्को भनेको प्राथमिकता प्राप्त आयोजनामा अर्को चाहिँ रूपान्तरणकारी आयोजना, एउटा राष्ट्रिय गौरवको आयोजना, अर्को रूपान्तरणकारी आयोजना रहेछ। त्यो कुन आयोजना हो? समृद्धिका लागि वन कार्यक्रम अथवा चाहिँ समृद्धिका लागि वन आयोजना चाहिँ के हो त भन्दाखेरि रूपान्तरणकारी आयोजना हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। समृद्धिका लागि वन रूपान्तरणकारी है, समृद्धिका लागि वन कस्तो कार्य के अरे आयोजना हो अथवा चाहिँ जो जुन वन तथा वातावरण मन्त्रालयबाट आर्थिक वर्ष 2081-82 मा सञ्चालन भएका आयोजनाहरूमध्ये कुन आयोजना रूपान्तरणकारी आयोजना हो अथवा चाहिँ कुन राष्ट्रिय गौरवको आयोजना हो भनेर चाहिँ प्रश्नहरू आउन सक्छ है। यहाँबाट वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रले जुन 2024 सन् 2024 मा चाहिँ एउटा प्रतिवेदन प्रकाशित गरेको छ, त्यो प्रतिवेदनलाई चाहिँ वन तथा वातावरण मन्त्रालयले के गरेको छ त भन्दा एक्सेप्ट गरेको छ। र त्यो प्रतिवेदन अनुसार नेपालमा चाहिँ वन क्षेत्र मात्र कति छ? 43.38% छ होइन। झाडी तथा बुट्यान चाहिँ कति छ? 2.70% छ होइन। 43.38% चाहिँ के रहेछ त भन्दाखेरि 43.38% के रहेछ त भन्दाखेरि यो चाहिँ वन क्षेत्र मात्र रहेछ भने 2.70% होइन, 2.70% चाहिँ के रहेछ त भन्दाखेरि 2.70% चाहिँ के रहेछ त भन्दाखेरि होइन झाडी तथा बुट्यान रहेछ। यसरी नेपालमा चाहिँ कुल वन क्षेत्रले ओगटेको भूभाग भनेको 46.08% चाहिँ के छ त भन्दाखेरि वन क्षेत्रले चाहिँ ओगटेको भूभाग छ। यसरी 46.08% के छ त भन्दाखेरि वन क्षेत्रले ओगटेको, वन जङ्गलले ओगटेको भूभाग छ होइन। यो पनि हाम्रो के त भन्दा अलिकति सम्भावित प्रश्न हो, सोधिराख्ने प्रश्न हो, यो किसिमको प्रश्नहरू पनि सोध्छ होइन। नेपालमा वन क्षेत्र मात्र कति? 43.38% होइन। झाडी तथा बुट्यान कति रहेछ? 2.70% र कुल वनले ओगटेको चाहिँ जुन भूभाग छ वन क्षेत्रले ओगटेको कुल भूभाग अथवा चाहिँ वन जङ्गलले ओगटेको भूभाग भन्यो भने 46.08% चाहिँ त्यो क्षेत्र छ भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ है। अब नेपालमा चाहिँ केही वन व्यवस्थापन का प्रणालीहरू छन् है। ती प्रणालीहरू जुन एउटा केही चाहिँ समुदायमा आधारित पनि छन् है, केही चाहिँ के छन् त भन्दाखेरि केही चाहिँ अब समुदायमा आधारित छैनन् होइन। यद्यपि नेपालमा चाहिँ विभिन्न वन व्यवस्थापन प्रणालीको कुरा गर्दाखेरि होइन, नेपालमा चाहिँ वन व्यवस्थापन र वन व्यवस्थापन पद्धतिले चाहिँ के कति छन् र कति क्षेत्रफल ओगटेको छ भन्ने त्यस्ता प्रश्नहरू पनि हामीलाई चाहिँ बारम्बार सोधिरहेको हुन्छ, सोध्छ पनि है। यसरी हेर्दाखेरि नेपालमा चाहिँ सामुदायिक वनको सङ्ख्या के भएको छ त भन्दाखेरि वन तथा वातावरण मन्त्रालयले प्रकाशित गरेको जुन पछिल्लो प्रतिवेदन छ 2081-82 को, त्यसलाई हेर्दाखेरि के रहेछ त भन्दाखेरि 23,162वटा चाहिँ के छ त भन्दाखेरि सामुदायिक वनको सङ्ख्या रहेछ। त्यो भनेको कति त भन्दाखेरि 25,09,825 होइन, 25,09,825 के त भन्दाखेरि हेक्टर चाहिँ सामुदायिक वन रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्छ नेपालमा है, सामुदायिक वनको कुरा गर्दाखेरि होइन है। यो चाहिँ त्यो रिपोर्टले चाहिँ यो किसिमको चाहिँ गरेको छ। र साझेदारी वन चाहिँ 33वटा होइन। अनि त्यसै गरी चाहिँ गरिबमुखी कबुलियती वन चाहिँ के त भन्दाखेरि 7,807वटा भनेर चाहिँ प्रकाशित गरेको छ त्यो रिपोर्टमा। व्यावसायिक कबुलियती वन चाहिँ 245वटा भनेको छ। यसरी धार्मिक वन चाहिँ 243वटा भनेको छ त्यो रिपोर्टले। वन संरक्षण क्षेत्र चाहिँ 11वटा भनेको छ है, 11वटा भनेको छ। अनि त्यसै गरी संरक्षित क्षेत्रभित्र है, संरक्षित क्षेत्रभित्र के कति छ भन्ने हामीले चाहिँ यदि चाहिँ विषयवस्तुलाई हामीले चाहिँ निहाल्ने हो भने चाहिँ मध्यवर्ती सामुदायिक वनको सङ्ख्या चाहिँ त्यो प्रतिवेदन अनुसार भनेको वन तथा वातावरण मन्त्रालयले जुन आर्थिक वर्ष 2081-82 को लागि प्रतिवेदन सार्वजनिक गरेको छ, 199वटा चाहिँ रहेका छन् है। त्यो रिपोर्ट अनुसार भर्खरै सार्वजनिक केही समय अगाडि सार्वजनिक भएको लेटेस्ट रिपोर्ट हो यो है। यसै गरी चाहिँ मध्यवर्ती कबुलियती वनको कुरा गर्दाखेरि 48वटा मात्रै छन् होइन, यो केही चाहिँ अलिक बढी थियो, अहिले चाहिँ घटेको रहेछ। मध्यवर्ती धार्मिक वन पनि 4वटा मात्रै छन्, पहिले चाहिँ बढी थियो होइन। यसै गरी चाहिँ संरक्षण सामुदायिक वन 168वटा रहेछन्, संरक्षण कबुलियती वन चाहिँ 21वटा रहेछन् होइन। यसै गरी संरक्षण क्षेत्र व्यवस्थापन समिति चाहिँ जम्मा जम्मी 149वटा रहेछन् होइन। अनि सामुदायिक साझेदारी लगायत समुदायमा आधारित वन व्यवस्थापन पद्धतिबाट करिब चाहिँ नेपालको 40% वन क्षेत्र के छ त भन्दाखेरि यसरी चाहिँ व्यवस्थापन भएको रहेछ। भनेको समुदायमा आधारित वन व्यवस्थापन पद्धति अन्तर्गत नेपालको करिब 40% वन क्षेत्र चाहिँ व्यवस्थापन भएको रहेछ भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ है, 40%। र नेपालको वनमा कार्बन सञ्चितको कुरा गर्ने भने मध्य प्रदेशमा त हामीले कार्बन व्यापारको बारेमा पनि पढ्नुपर्ने हुन्छ के अरे होइन। कार्बन सञ्चितको कुरा गर्ने भने 1 अर्ब 5 करोड 50 लाख टन चाहिँ के त भन्दाखेरि 176.9 को कुरा गर्दाखेरि। अब वन तथा वातावरण मन्त्रालयको पछिल्लो प्रतिवेदन अनुसार केही सङ्गठनात्मक संरचनाहरूमा पनि के भएको देखिन्छ त भन्दाखेरि केही चाहिँ हेरफेर भएको अथवा चाहिँ थपघट भएको देखिन्छ। अधिकांश चाहिँ त्यही पुरानै छ होइन। हामीले केही चाहिँ पुरानो विषयवस्तुलाई होइन, त्यही विषयवस्तुलाई अध्ययन गर्दै नयाँ केही फेरिएका विषयवस्तुहरूलाई पनि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि थप विषयवस्तुलाई जान्नुपर्ने हुन्छ। नेपालमा प्रदेश वन निर्देशनालय चाहिँ 7वटा छन्, प्रत्येक प्रदेशमा एउटा एउटा प्रदेश वन निर्देशनालय छ होइन। डिभिजन वन कार्यालय चाहिँ 84वटा होइन, 7वटा जिल्लामा चाहिँ दुई दुईवटा छन्, अरू जिल्ला 70वटा जिल्लामा चाहिँ एउटा एउटा छ होइन, 84वटा डिभिजन वन कार्यालय छन्। अनि नेपालमा चाहिँ यो पछिल्लो जुन प्रतिवेदन सार्वजनिक भएको छ त्यसले के भनेको छ त भन्दाखेरि होइन, त्यसले चाहिँ के भनेको छ भन्दा 526वटा चाहिँ सब डिभिजन वन कार्यालय छन् भनेर चाहिँ प्रतिवेदन सार्वजनिक भएको छ। यद्यपि हामीले पहिले चाहिँ 528 भनेर अध्ययन गरिरहेको छौँ होइन। भू तथा जलाधार व्यवस्थापन कार्यालय चाहिँ 14वटा, त्यसरी चाहिँ संरचना भएको छ रहेको भन्ने छ। यद्यपि यो पनि चेन्ज भएको छ फेरि आउँछ होइन। सब डिभिजन पनि अझ यसभन्दा पनि चेन्ज भएको छ, अहिले एकछिनमा म तपाईँलाई त्यो पनि सेयर गर्नेछु। र वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र चाहिँ 7वटा छ। यद्यपि प्रदेशहरूले आफै हेरफेर गरेर अहिले के गराएको छन् त भन्दाखेरि अझ यो तल अझ मैले यो तलतिर अझ हेर्नुहोस्, मैले यहाँ यो चाहिँ केरिरहेको छु। प्रदेश त 7वटै छन्, एउटा एउटा प्रदेशमा एउटा। डिभिजन वन कार्यालय पनि 84वटै छन्। सब डिभिजन के गरेको छन् त भन्दा थपघट गरेर 523वटा चाहिँ अझ घटेको देखिन्छ क्या। सब डिभिजन चाहिँ अझ के देखिन्छ, घटेको देखिन्छ होइन है। सब डिभिजन चाहिँ अझ के घटेको देखिन्छ। भू तथा जलाधार व्यवस्थापन कार्यालय चाहिँ 14वटा हो पहिले, अहिले चाहिँ प्रदेशले आफै खुसी कतिले थपघट थपघट गरेर के बनाएको देखिन्छ त भन्दाखेरि 25वटा चाहिँ बनाएको देखिन्छ क्या होइन। प्रदेशहरूले के गरेको छन्, हेरफेर गरेर कतिले थपघट गर्दाखेरि के गरेको देखिन्छ त भन्दाखेरि बढाएर भनौँ न, थपघट भन्दा नि बढेको देखिन्छ। के त भू तथा जलाधार व्यवस्थापन कार्यालय कति थियो, 14वटा थियो होइन, अहिले चाहिँ 25वटा बनाएको छन् क्या, थपघट गरेका छन् प्रदेशहरूले आफ्नो आफ्नै तरिकाले चाहिँ बढाएको देखिन्छ है। अब वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र चाहिँ 7वटा छन्। यसरी प्रतिवेदनले के भनेको छ त भन्दाखेरि यो प्रतिवेदन अनुसार पनि प्रशिक्षण केन्द्रहरू पनि 7वटा छन् भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब वन तथा वातावरण मन्त्रालयको कार्यक्षेत्र चाहिँ 32वटा छन् होइन। सो कार्यक्षेत्रहरू अन्तर्गत होइन वन सेवाको सञ्चालन गर्ने प्रमुख जिम्मेवारी अथवा चाहिँ दायित्व पनि कसको छ त भन्दाखेरि वन तथा वातावरण मन्त्रालयको चाहिँ दायित्व रहेको छ भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। यसरी के त भन्दाखेरि साथीहरू, वन तथा वातावरण मन्त्रालयले आर्थिक वर्ष 2081-82 मा प्रकाशित गरेको रिपोर्टको चाहिँ महत्त्वपूर्ण विषयहरू चाहिँ यिनीहरू रहेका छन्, यी विषयहरू रहेका छन्। हामीले केही चाहिँ के त भन्दाखेरि होइन परिवर्तन भएका विषयवस्तुहरूलाई अपडेट गरिराख्नुपर्ने हुन्छ। हामीले अघिल्लो प्रतिवेदनमा जस्तो चाहिँ साझेदारी वनको सङ्ख्या 31वटा भनेर पढेका थियौँ, 2वटा चाहिँ थपिएको रहेछ। अब कुन कुन थपियो भनेर हामीले चाहिँ क्लासमा फेरि त्यो पनि छलफल गर्छौँ र त्यो पनि पढ्नुपर्ने हुन्छ, नयाँ कुरा खोज्नुपर्ने हुन्छ होइन। जस्तो चराको प्रजाति भनेर हामीले कति त भन्दाखेरि जस्तो 901 प्रजाति, 2 प्रजाति भनेर पढिरहेको थियौँ, 3 प्रजाति पुगिसक्यो फेरि होइन। ती जुन चेन्ज भइरहेको हुन्छ त्यसलाई पनि हामीले चाहिँ बिस्तारै छलफल गर्दै लैजानुपर्ने हुन्छ होइन। जस्तो चितवनमा हात्ती सुन्दरी प्रतियोगिता अघिल्लोचोटि चाहिँ अर्कै बिजुली कलीले जितेको थियो, अहिले पुनम कलीले जितेको छ। पढ्दै जाँदाखेरि के त कुन कलीले जित्छ फेरि होइन। ती कुराहरू के त भन्दाखेरि हामीले चाहिँ अपडेट गर्दै जानुपर्ने हुन्छ, पढ्दै जानुपर्ने हुन्छ।